सबैजनालाई नमस्ते, स्वागत छ आजको हाम्रो नयाँ भ्लगमा। साथीहरू आज पनि मैले साँझ भ्लगको सुरुवात साँझ गरेको छु है, साँझदेखि नै गरेको छु। बाँकी साथीहरू म आज रामपुर गएको थिएँ, रामपुर गएर आएँ है। मैले भ्लग बनाएन साथीहरू, त्यसै अहिले बनाउँदै साथीहरू म है, किनकि अझै हाम्रो साथीहरू धेरै काम छ। अहिले सामानहरू प्याक गर्नुपर्ने छ होइन, बिस्तराहरू भाँडा बर्तनहरू प्याक गर्नुपर्ने छ है। साथीहरू हामी भोलिको लागि रेडी गर्नुपर्ने छ। भोलि हामी 9 बजे 9:30 बजेमा तल रामपुर बस स्ट्यान्डमा पुग्नुपर्छ साथीहरू है।
ओ सुकी क्या तल गर त्यो बाल्टी र उ लिएर आटोपा।
त्यसैले हामी अहिले सामानहरू बनाउँदैछौँ, प्याकिङ गर्दैछौँ है। बाँकी साथीहरू अब हाम्रो भोलि यहाँदेखि सिधा जान्छौँ साथीहरू कुल्लू है।
गणेशलाई झोला दिनु है।
झोला छैन त्यहाँ तिम्रो।
म साथीहरू हाम्रो आमालाई सोध्छु है।
त्यही भए पनि के
आमा, हाम्रो आमाले यतातिर हेर, ओ आमा, हामी कुल्लूतिर जान लागेको सुनको ला छैन?
सुन लाछ लाछ
सुन त ला हो र। साथीहरू हामीले चाहिँ आमालाई छोडेर जाँदैछौँ होइन। हाम्रो आमा चाहिँ यहीँ हुन्छन् कान्छासित भाइसँग है। आमा हामीलाई त बिर्सिन्नौ,
तिमीहरूले बिर्स्यौला बरु,
हामी किन बिर्सौँ लाठे, हामी त बिर्सिनु कुरै भएन नि। आमा बिर्सिनु त बिर्सिन्नौ।
बिर्सिनु
साथीहरू हाम्रो आमा चाहिँ रोलान जस्तो गरे है।
कान बिर्सिनु।
म धेरै कुराहरू चाहिँ म आमालाई सोध्दैन होइन। नि आमा? साथीहरू हाम्रो आमाले चाहिँ रोलान जस्तो खाप्चो बनायो है, त्यो भएर चाहिँ म धेरै आमालाई सोध्दैन। हामीले किन बिर्स्यौँला र साथीहरू होइन। हाम्रो आफ्नो जन्मदिने आमा हुन् है, हामीले बिर्सिनु त कुरै भएन। जहाँ गए पनि हामी सम्झिन्छौँ, याद गर्छौँ है। आमा बुवाको माया भन्ने कुरा त हाम्रो मुटुमै हुन्छ है। त्यसैले साथीहरू हामी जाँदैछौँ, आमालाई भेट्न आउँछौँ फेरि है, आइरहन्छौँ बिचबिचमा है, सधैँको लागि जाने होइन। त्यसैले भोलिको लागि चाहिँ साथीहरू हामीले एकदम सामानहरू रेडी बनाउनु पर्ने छ होइन। किनकि भोलि हामी यहाँदेखि 10, 10:30मा हिँड्छ बस होइन। त्यो बसमा चाहिँ यहाँदेखि जानुपर्छ हामी रामपुरदेखि।
तेरो बाबा 10 बोतल।
त्यसैले बस भेटाउनको लागि चाहिँ हामी 10 बजेभन्दा पहिले पहिले पुग्नुपर्छ साथीहरू त्यहाँ है। बाँकी साथीहरू म भोलि भ्लगमा देखाउने छु तपाईँहरूलाई होइन, भोलि बनाउने छु म है। यहाँदेखि चाहिँ साथीहरू सानो गाडी बनाएर लग्नुपर्छ पिकअपहरू होइन बस स्ट्यान्डसम्म। त्यसपछि त्यहाँदेखि साथीहरू बसमा लग्ने मैले, किनकि हामीसँग साथीहरू सानो गाडी बुकिङ गरेर लग्ने चाहिँ साथीहरू पैसा धेरै लाग्छ है। त्यसैले एकदम बसमा फेरि साथीहरू एकदम पैसा कम लाग्छ कि, कम भन्नाले यहाँबाट लगभग कुल्लूको लागि ज्यादा भनेको साथीहरू 2000, 2200, 2500 लाग्छ। यति पिकअप गरेर गयौँ भने लगभग 10-12 हजार रुपियाँ लाग्छ कि किराया है। त्यसैले साथीहरू पैसा धेरै बच्छ होइन। त्यसैले म बसमा जाँदैछौँ हामी है, हाम्रो परिवारभरि। बाँकी हाम्रो आमा, भाइहरू, बुहारीहरू है, गणेश सुकीहरू सबै छोराछोरीहरू चाहिँ यहीँ हुन्छन् है। हाम्रो फ्यामिलीभरि साथीहरू जान्छौँ हामी है। किनकि म तपाईँहरूलाई भोलि भिडियो बनाउने छु, तपाईँहरूलाई देखाउने छु होइन। बाँकी साथीहरू अहिले मेरो बुढी चाहिँ साथीहरू पर सामान छुट्याएको थियो हाम्रो, परबाट लिएर आउँदैछन् है, कुचोहरू, त्यसपछि फेरि चुल्हा है एउटा छुट्याएको थियो होइन पर, त्यसैले अहिले लिएर आउँदैछन्। यो देख्न सक्नुहुन्छ पारी, यहाँ पारी ल्याइरहन् होइन, यो देख्न सक्नुहुन्छ यहाँ पारी ल्याइरहन् है। कान्छीले पनि लिएर आएको छ यो कुचो अनि कोदाली होइन। बुढीले पारी चाहिँ चुल्हा ल्याउँदैछन् साथीहरू, यो चाहिँ लुवाको चुल्हा है। साथीहरू आज चाहिँ मौसम एकदम ठन्डा जस्तो गरिरहेछ होइन, किनकि बादल पनि गरिरहेछ। हामी भोलि जाने भनेको साथीहरू होइन, जान लाग्छौँ। हाम्रो सामान पनि सायद पानी आएन भने सायद पानी आयो भने सायद हाम्रो सामान भिज्छ हो।
किनकि हामीले गाडी बसको छतमा लगेर छतमा लग्ने हो सामान, त्यसैले डर लागिरहेको छ साथीहरू, कोही हाम्रो सामानहरू भिज्छ कि भन्ने होइन। बाँकी हिजो अस्तिसम्म एकदम मौसम साफ थियो क्या बिल्कुलै। अहिले चाहिँ एकदम बादल गरिरहेछ क्या है, अँध्यारो गरिरहेछ। सायद भोलि पानी पनि आइसक्छ होइन, मौसमको कोही भरोसा छैन है।